अहिले हामी सत्यतीर्थ नजिकै आइपुगेको छौँ डाँडामा। अहिले बिहान भर्खर उज्यालो हुनुभएको छ। दर्शन सरस्वती आउँदै सत्यती आउनु भएको छ।
सत्यती आएको रमाइलो गर्न।
उहाँहरूको मनोकामना पुरा होस्।
ओम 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 चामुण्डाय कवचाय हुम। ओम विच्छे नेत्राय वौषट्। ओम ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे अस्त्राय फट्।
भाइहरूलाई खोज्दै म माथि गएँ।
यो कुण्ड भन्ने स्थान हो, जो अहिले यो माथिपट्टि सुकेको छ। यहाँ गाईडिङ्गाहरूले पानी पिउँदो रहेछ, त्यस कारणले गर्दा यहाँ सुकेको छ। र अहिले यतापट्टि अन्तिममा लास्टमा यहाँ कुण्ड छ, पानी जल छ। यो कुण्डमा अहिले दर्शनार्थीहरूले आफ्नो वर माग्दै हुनुहुन्छ। तपाईँले देख्न सक्नुहुन्छ प्रत्यक्ष। लगभग कति बजेबाट यहाँ दर्शनार्थी आउनु सुरु गर्नुभयो?
यहाँ दर्शनार्थी 5 बजेबाट, 4:45 बजेबाट हाम्रो मन्दिरको पूजा सुरु भयो, आरती सुरु भयो र देवीको पूजा भयो र दर्शनार्थीहरूको पूजा सुरु भयो।
जुन चाहिँ संरक्षण समिति छ त्यहाँको चाहिँ उपसचिव यहाँ हुनुहुन्छ र सचिव म शिवलाल गेवाली र अनि यहाँ हाम्रो
हजुर हजुर। र अहिलेसम्म भक्तजनहरू कति बजेबाट आउनु सुरु भयो?
भक्तजनहरू आउनलाई त साँझदेखिबाट नै यहाँ आइरहनु भएको छ र विभिन्न चाहिँ किसिमका चाहिँ यहाँ बन्द व्यवसायहरू पनि चलेको छ। तैपनि हाम्रो चाहिँ जुन पूजा हो यो 5 बजेदेखिबाट चाहिँ हाम्रो पूजा चाहिँ सञ्चालन भइरहेको छ र यहाँ अहिलेसम्म चाहिँ भक्तजनहरू जुन चाहिँ 3000 जतिले यहाँ चाहिँ दर्शन गरिसक्नुभयो।
तपाईँ कहाँदेखि आउनुभएको?
म यहीँ लिम्गादेखि, सत्यवती वडा नम्बर 4देखि।
वडा 4देखि आउनु। तपाईँ पहिलोचोटि आउनुभएको कि?
म चाहिँ यहाँ आजभन्दा 4-5 वर्ष अघि आएको थिएँ, आज चाहिँ पहिलोचोटि हो, धेरै वर्षपछि आएको।
हजुर। तपाईँ कतिको विश्वास मान्नुहुन्छ बुढी सत्यजीको?
यहाँ एकदमै विश्वास छ, मान्छेहरू सबै।
भएको रूपन्देहीबाट।
रूपन्देही।
कतिचोटि आउनुभयो यहाँ?
यहाँ म 4-5 चोटि भइसक्यो।
ए हजुरको आस्था अनि विश्वास कस्तो छ बुढी सत्यवतीमा?
आस्था विश्वास पूर्ण विश्वास।
हजुरले भन्ने मनको पुगेछ?
यहाँ आएर मनोकामना तपाईँहरूको पूर्ण हुन्छ।
हस्, धन्यवाद।
पूर्ण विश्वास लिएर जानुहोस्। यहाँ आउनुहोस्, जस्तो आस्था लिएर आउनुहोस् ऊ पूर्ण भएर जानु, पूर्ण विश्वास लिएर।
हस्, धन्यवाद। हस्, धन्यवाद। ए कतिचोटि आउनुभयो यहाँ?
पहिलो।
पहिलोपटक। विश्वास कतिको?
हजुर,
विश्वास बुढी सत्यवतीको
ठिकै।
आस्था लिएर आउनुभएको? ल हस्, धन्यवाद। कहाँदेखि आउनुभएको?
म गुल्मी भार्सेदेखि।
भार्सीदेखि आउनुभएको?
आज चाहिँ लिम्गा बास बसेर बिहानै आएको।
ए अनि कतिचोटि आउनुभयो यहाँ?
आज पहिलोचोटि हो।
पहिलोचोटि हो। अनि तपाईँले यो बुढी सत्यवतीको बारेमा केही कसैबाट थाहा पाउनु भएको थियो?
यहाँ मन्दिर छ, मनको मनोकामना पुरा हुन्छ भनेर सुनेको। अनि
हस्, मनोकामना पुरा होस्। नमस्कार, तपाईँ कहाँदेखि आउनुभएको?
नमस्ते, म बुटवलदेखि हो।
बुटवलदेखि। कतिचोटि आउनुभयो यहाँ?
म अहिले दोस्रोचोटि हो यो।
दोस्रोचोटि।
हजुर।
तपाईँ यहाँ बुढी सत्यवतीको बारेमा केही जानकारी छ?
पहिला धेरै वर्ष अगाडि मेरो मम्मी पनि आउनुभएको थियो होइन, अनि अहिले म पनि फेरि यहीँ पुग्छ भनेर माग्नलाई आएको हो केही।
हस्, धन्यवाद।
तपाईँ कहाँदेखि आउनुभएको?
लिम्गादेखि।
कतिचोटि आउनुभयो यहाँ?
ए आइयो धेरै नै चोटि।
बुढी सत्यवतीको बारेमा कतिको मान्नुहुन्छ?
मानिन्छ।
मानिन्छ। अनि मनोकामनाहरू कतिको पुरा भएको छ?
हजुर भयो।
ए हस्, धन्यवाद।
खै यता पनि भनौँ न यता।
ल हजुर।
ल सुन्नुहोस् सर।
तपाईँ कहाँदेखि आउनुभएको?
यो लिम्गा छ सर।
लिम्गादेखि?
हजुर।
ए बुढी सत्यवतीको बारेमा कतिको मान्यता गर्नुहुन्छ तपाईँले?
एकदमै सर, यो हृदयदेखि चाहिँ अब युगौँदेखि मान्दै आइएछ सर।
कतिचोटि आउनुभयो?
लगभग चाहिँ म जन्मेदेखि लगभग आइयो होला सर, 20-22 चोटि आइयो।
ए हस्, मनोकामना पुरा भयो होस्, धन्यवाद। हजुर कहाँदेखि आउनुभएको?
म नयाँ गाउँ बुटोल।
बुटवलबाट आउनु।
हजुर।
तपाईँ यहाँ पहिलोचोटि आउनुभएको कि?
पहिलोचोटि फाप्लेको सत्य।
ए अनि यो सत्यवतीको बारेमा पहिलेदेखि जान्नुभएको थियो के कसो?
हजुर, पहिलेदेखि अब सबै बाजे बज्यैहरू आइरहेको, हामी त बल्ल नयाँ पहिलोचोटि आएको हामी।
हस्, धन्यवाद।